छौँ बाराही मन्दिर बिहान बिहानै दर्शन गर्न। गाइजहरू, कति पछि आएको यहाँ त पुरा अनि आउँदै नआएको कि खालसा नभएको त। गाइजहरू, खतरा खतरा, वाउ। यहाँ चाहिँ दाइहरू घरको काम गर्दै हुनुहुन्छ हाम्रो, होइन? हजुर।
Hello everyone, good morning, welcome and welcome back to my channel and another vlog. So मैले आजको भ्लग स्टार्ट चाहिँ बाटोबाटै गरेँ। सो सङ्गीता र नानी यता छ, मेरो मम्मी चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ आज जाँदैछौँ बाराही मन्दिर बिहान बिहानै दर्शन गर्न। सो हाम्रो 3 वर्ष जात्रा चाहिँ आउँदैछ। गाइस, हामी चाहिँ फाइनली पुग्न लागिसक्यौँ। यो चाहिँ बाराही मन्दिरको मेन गेट हो। अब गाइस, घर भयो। अब त जाडो हुन्छ होइन, गर्मी भयो अब।
होइन, अहिले बस भएर पनि 300 लियो अरे होइन?
यो चाहिँ हामीलाई बाटो देखाउँदैछ यसले चाहिँ। यो चाहिँ हाम्रो बाराही मन्दिर जाने गेट। चल्दैको यही हो हाम्रो बाराही। यताबाट आइज, उल्टो गइस। गाइजहरू, खतरा खतरा, वाउ। हामी चाहिँ फाइनली मन्दिरमा पुगिसकेका छौँ। मन्दिर चाहिँ खासै भिड त छैन होइन। बाराही मन्दिर। हामी चाहिँ यहाँबाट झरेर आएको हो गाइस। हाम्रो सानीहरू चाहिँ पानी लिन गएको छ गाइस।
निशा चाहिँ पानी लिएर आइरहेछ।
ओ, यताबाट भ्यू खतरा देखेको यार। यो चाहिँ हाम्रो धारा, धारा।
कस्तो रमाइलो भइरहेछ आज।
हाम्रो मम्मी। सो यता जङ्गल छ गाइस, जङ्गल।
हामी चाहिँ पूजासुजा सकाएर माथि आइसकेँ। अनि यता चाहिँ बस नै लिएर माथि काठमाडौँबाट चाहिँ मान्छे घुम्न आएको रहेछ सबजना। यो चाहिँ निशा यहाँ छ, सृष्टि यहाँ छ। यो चाहिँ हाम्रो हस्पिटल हो है। यो देखिरहनु भएको छ नि हजुरहरूले, यो चाहिँ हाम्रो हस्पिटल। हामी चाहिँ यता माथि आइरहेछौँ। अब त भोक लागेर आइसक्यो।
त्यो के बोकेर आउनु पर्ने रहेछ? यहाँ बसेर खानु।
अँ भने हिजोको भोज कति धेरै थियो। ओ my God, हामी चाहिँ चारजनाको क्या। सो फेरि उता अर्को ठाउँमा। अब लास्ट स्टेसन बाँकी सक्यो। अब लास्ट स्टेसन सकेपछि सक्यो। यहाँ चाहिँ अब हाम्रो भोक लागेर फाट्लक फुट्लक भइसक्यो।
मलाई पानी खानु मन लाग्यो रे।
पानी लिने ठाउँ चाहिँ अब किन जानु पर्यो त दुई दुईजना?
दुईजना गएपछि
त्यो मान्छे। ठिक। निसाहरू चाहिँ पानी बोकेर आइसक्यो। पिउने पानी चाहिँ ऊ त्यहाँ रहेछ।
हामी चाहिँ फाइनली घर आइपुग्यो। हाम्रो बाजे आगो बालिरहनु भएको। यहाँ चाहिँ दाहरू घरको काम गर्दै हुनुहुन्छ हाम्रो, होइन? हजुर। जा मया। पानी परेर यस्तो हालत भयो। दाइहरू चाहिँ यता काम गर्दै हुनुहुन्छ अझै पनि, होइन? प्लास्टिक ओढेर भए पनि।
यिनीहरूलाई चाहिँ मैले अघिदेखि नै फोन गरेँ, भर्खरै आइपुग्यो होइन, भर्खरै। यस्तो त छ। आइ छोरी, हेलो। अँ, थन ख। हामी चाहिँ अब खुर्सानीमा घाँस उखाल्न आएको। यो चाहिँ खुर्सानीको बिउ, यसमा चाहिँ धेरै घाँस भयो। ल बिउ सजिलो जी थिएँ ल। यो नि निकाल्ने। अब यो चाहिँ यसरी निकालेर यसलाई यसरी साइड लगाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो घर, यो चाहिँ ब्याक साइडको हो। फ्रन्ट साइडमा चाहिँ पुरानो घर, ब्याक साइडमा चाहिँ नयाँ घर हो यो। यो चाहिँ बाबा। अब हामी खुर्सानीमा घाँस उखाल्ने। सो गाइसहरू, हामी चाहिँ के अरे खुर्सानीमा घाँस टिप्न सकाएर आइसक्यो। ए, उता पो हो त। सकाएर गएको। अब उहाँ तल राख्नुपर्ने हुन्छ अलिकति।
मेरो सामान चाहिँ यहाँ काट्दैछ गाइजहरू होइन। सुजन दाइ, गुल्ली बाँडा बाउडु आएको हो। यो दाइलाई चाहिँ भिडियो खिच्यो भने चाहिँ काम गर्न पावर आउँछ नि।
Hi guys, good morning. अनि आज चाहिँ फेरि अर्को दिन सुरु भइसक्यो। भ्लग चाहिँ यहीँबाट स्टार्ट गरेँ। उठेर चिया सिया खाएर बजार गएर टिकट लिएर आइसकेँ। आज चाहिँ हामी जान्छौँ होला काठमाडौँ 3 बजेको गाडीमा। सो बिहान चाहिँ म दाइलाई अलि हेल्प गरिदिनु भने, तर खासै काम त छैन मेरो होइन, त्यही नि अलिअलि काम हुन्छ कि भनेर दाइ चाहिँ यसरी काम गरिरहनु भएको।
घरमा पानी दिँदै हुनुहुन्छ दाइ चाहिँ यता, म चाहिँ यता। यो चाहिँ मेरो अगाडिको भ्यू, भाउजू त्यहाँ। काम चाहिँ सुरु भयो आजको। अनि यहाँ बढार्दै हुनुहुन्छ दाइ चाहिँ। ए बा, रमाइलो भइरह।
सधैँ रमाइलो छ। पहिले चाहिँ गएर हिँडेको छ।
फिल्म हेर्दा।
परेन।
मालिक निसाएर चाहिँ यसरी बसेर हेर्दै हुनुहुन्छ। अनि अरू चाहिँ यसरी काम गरिरह, काम गरेर भएको छ कि छैन भनेर हेर्दा। यो चाहिँ मेरो दाइको छोरा, यो चाहिँ हामीलाई भेट्न आज भर्खर आएको। जुन हामी चाहिँ जाने दिनमा चाहिँ यो हामीलाई भेट्न आएको। कि टुवा पऱ्यो हेरेर। यसको दाँत चाहिँ यस्तो भइरहेको कि गाइस, खै हात आमा चुप्प गरिदियो है, समझ गयो। By by. मेरो मम चाहिँ तल आइरहनु भएको, सङ्गीता यहाँ छ, भाउजू यहाँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ गाइज। गाइज, हामी चाहिँ गाडी चढिसक्यौँ, चल्दैको अब काठमाडौँतिर है।
वाउ, हेर्नु यहाँको चाहिँ मन पर्यो।
र भोक लाग्यो, अब चाउचाउ खान आँटेको, सङ्गीताले खोल्दै हो। हाम्रो डस्टबिन चाहिँ यो हो कि गाइज। गाइजहरू, हामी चाहिँ रुम आइपुगिसक्यौँ। सो आएर पनि फ्रेस भएर खानेकुरा बनाएर खाँदैछौँ। भोक लाग्यो लास्टै। यो सरीहरू यो लास्टै कराउँछ जहिले नि यिनीहरू। सो खाइदिउँ है गाइज, भोक लागिरहेको छ लास्टै।